अब गुन्डुमा गडगडाएर यो मुलुकमा एमाले फेरि पुरानै अवस्थामा फर्किन सम्भव देख्दिनँ म चाहिँ।
तपाईँले देख्नुभयो अस्ति भर्खरै प्रतिनिधि छनौट भयो देशैभरबाट, होइन? उल्लासमय ढङ्गले चाहिँ एमाले आफ्नो सङ्गठन विस्तार गरिरहेको छ, बलियो बनाउँदैछ थप। अब निर्वाचनमा अस्ति भर्खरै यहाँ नेकपा एमालेका स्थायी कमिटी सदस्य आउनुभएको थियो शेरबहादुर तामाङजी, उहाँले भन्नुभएको छ गृहमन्त्रीलाई म चुनौती दिन चाहन्छु, फागुन 21 गतेको निर्वाचनपछि हामी पहिलो पार्टी भएर सत्तामा जाँदाखेरि तिमीहरूको हालत के हुन्छ भन्नुभएको छ।
अब यस्तो तपाईँलाई मैले एउटा दृष्टान्त मात्रै के भने, दुर्योधन आफैमा बलवान थिए, तर उनलाई धेरैले सम्झाए, कसैले सम्झाउन सकेन, उनले सम्झिएनन् र उनको दुःखद देहान्त नै सत्यको विजय भयो। अहिले पनि तमाम घटनाक्रमहरूबाट जो सम्झिरहेको छैन नि, म तपाईँलाई भन्न चाहन्छु फागुन 21 गते जनताले सम्झाउनेछन्, हामी तयार छौँ।
एमालेको दाबी मिथ्या हो? नेपाली कङ्ग्रेस त्यस्तै दाबी गर्दैछ आज।
ठिक छ, दाबी त गर्नुपर्छ
79 मङ्सिर 4 को पहिलो दल हो नेपाली कङ्ग्रेस पनि प्रत्यक्ष।
होइन, त्यो तमाम कुराका बावजुद पनि उहाँहरू निर्वाचनमा जानुहोस्, ठिक छ, जनतामा टेस्टेड हुने कुरा र उहाँहरूले हामीले राम्रो गरेका थियौँ, नेकपा एमालेलाई पहिलो शक्ति बनाउनु पर्यो, नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउनु पर्यो, हामीले मुलुकलाई अग्रगतितर्फ लान खोजेका थियौँ भनेर आफ्ना एजेन्डा र मुद्दाहरू लिएर जाने उहाँहरूलाई अधिकार छ। तर आजको राजनीतिक रङ्गमञ्चमा हेर्दाखेरि उहाँहरू त सम्पूर्ण हिसाबले असफल शक्ति हो नि। भदौ 23 र 24 गतेको जुन दर्दनाक भयो त्यसमा त उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो,
तुइसकियो त्यो आन्दोलन त, जेनजीको त हाइज्याक गराइसकियो नि।
होइन, तुएको छैन। मलाई के लाग्छ भने आगामी फागुन 21 गते भनेको चाहिँ
न ती जेनजीहरू गएर निर्वाचन लड्न सक्नेछन्, न ती जेनजीहरूका आवाजहरू सुनिनेछन् भोलि।
होइन, जेनजीहरू गएर ती जो जो अगुवा थिए तिनीहरू चुनाव लड्न नसक्लान्, तिनीहरूले नजित्लान्, तर उनीहरूले बोकेको एजेन्डा र मुद्दा अब देशमा स्थापित भइसक्यो।